एकजना व्यक्तिले एउटा गाई पालेका थिए। ती गाई एक दिन हरियो घाँस खानका निमित्त भनेर जङ्गलतिर गए। जङ्गलमा जाँदाखेरि जङ्गलमा एउटा खुङ्खार बाघ पनि थियो। त्यो बाघले गाईलाई देखेपछि आज गाईलाई मारेर गाई खाने विचार उसले गरेर गाईलाई खेदाउन लाग्यो। बाघले खेदाउन लागेको देखेर गाई अघि अघि भाग्न लागे, बाघ पछि पछि भाग्दै गए। अन्तमा गाई गएर एउटा हिलै हिलोको दलदलमा गएर हाम फाल्न पुगे। गाई हाम फालेको देखेर पछाडिबाट बाघले पनि हाम फाले। अब दुवैजना त्यो हिलोमा फस्न लागे। आफ्नो आँखा अगाडि भएको शिकारलाई न त बाघले खानै सको, न त गाई पनि बाहिर निस्किन सकिन्। तब गाई बडो जोरले हाँस्न लागिन्। तब बाघले गाईसँग सोधो, तिमी आज किन हाँसिरहेका छौ? मेरो मुखमा आएको शिकार हौ तिमी त, तिम्रो प्राण जाँदैछ। तब गाई भन्न लागे, आज हेर बेलुका म घर नगए पछाडि मेरा मालिकले कहाँ गएछन् भनेर मलाई खोज्दै खोज्दै आउँछन् अनि मलाई यो दलदलबाट बाहिर निकाल्छन्। तर तिम्रो को छ? तिमीले जीवनमा के नै राम्रो काम गरेका छौ? न त तिम्रा साथी नै छन्, न त कसैको उपकारै गरेका छन् भनेर गाई हाँस्न लाग्यो। नभन्दै एकछिनमा तिनै गाईका मालिक गाई खोज्दै खोज्दै जङ्गलमा गए। हिलामा फसिरहेको गाईलाई देखेर गाईलाई बाहिर निकाले। तब छेउमा भएको बाघ पनि हिलामा फसेको थियो, तर ती बाघलाई उनले निकाल्ने विचार गरेनन्, किनभने यदि मैले आज बाघलाई निकालेँ भने मेरो गाईलाई यसले भोलि पक्कै पनि खानेवाला छ। त्यसैले गाईलाई लिएर घरतिर जान लागे। त्यसैले यो कथाबाट हामीले यस ज्ञानलाई सिक्न सकिन्छ कि यदि हामीले कसैको उपकार गरेका छैनौँ, कसैको पनि हामीले आज राम्रो भलो चिताएका छैनौँ भने आफ्नो पनि दिन आएका बेलामा राम्रो चिताउनेवाला कोही हुँदैन। हामी पनि जसरी आज बाघ दलदलमा फस्यौँ त्यसै गरी हाम्रो मृत्यु हुनेछ भन्ने।